सङ्खुवासभाको खाँदबारी नगरपालिका 3 गुवाबारीमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा 5 लाख बढीको ट्र्याकसुट र शैक्षिक सामग्री प्राप्त भएको छ। शुक्रबार मनका धनी दानवीर दाताहरू भक्तपुरका रोशन केसी लामिछाने र काभ्रेका परीक्षण हुमागाई आफै उपस्थित भई विद्यालयका बालबालिकाहरूलाई ट्र्याकसुट र शैक्षिक सामग्री वितरण गरेका थिए। उनीहरू दुईजनाले व्यक्तिगत रूपमा रुपैयाँ सङ्कलन गरी विद्यालयका बालबालिकाहरूलाई शैक्षिक पठन पाठनमा सहयोग पुगोस् भनेर सामग्री हस्तान्तरण गरेका हुन्। ती दुई दाताले विद्यालयका कक्षा 6 देखि 8 सम्मका बालबालिकाहरूलाई ट्र्याकसुट 140 थान, टी सर्ट 140 थान, फलामी पिक एक सेट, कम्प्युटर 3 थान प्रदान गरेका थिए। त्यसैगरी नर्सरी र केजीका बालबालिका र अन्य बालबालिकाहरूलाई स्तर अनुसार बेग्ला बेग्लै सामग्री वितरण गरेका थिए। उनीहरूले मोजा, कपी, पेन्सिल, इरेजर, सार्पनर, पन्चिङ मसिन, प्राथमिक उपचारका सामग्रीहरू, volleyball, football, badminton set, क्यामबोर्ड, भित्ते घडी, glucose, biscuit, coffee, alphabet card र सेनिटरी प्याड लगायत सामग्री हस्तान्तरण गरेका थिए। विद्यार्थीहरूलाई चाहिने पोसाक, स्टेसनरी, शैक्षिक र खेलकुदका सामग्री वितरण गरेका थिए। उनीहरूलाई विद्यालयसम्म सामग्री वितरणका लागि ल्याउने माध्यम खाँदबारी 3 युवा सुशीलजङ कार्की हुन्। रोशन र परीक्षणसँग राम्रो सम्बन्ध रहेका कार्कीले आफ्नो जन्मथलोमा दाताहरूलाई सामग्री हस्तान्तरण गर्न ल्याएका हुन्। यसअघि पनि उनीहरूले विभिन्न ठाउँमा दुर्गम र विकट जिल्लाका विद्यालयहरूमा शैक्षिक सामग्री सहयोग गर्दै आएका थिए। अहिलेसम्म देशभरका विकट र दुर्गम दूरदराजका 65 जिल्लामा पुगेर शैक्षिक सामग्रीहरू सहयोग गरिसकेको दाता परीक्षण हुमागाईले बताए। उनले 65 जिल्लामा करिब 8 करोड रुपियाँ भन्दा माथिका सामग्री हस्तान्तरण गरिसकेको बताए।
विगत लामो समयदेखि हामी शैक्षिक संस्था भनौँ न, सरकारी विद्यालयमा जो चाहिँ आर्थिक अवस्था कमजोर भएका र पढ्न सक्ने क्षमता बहुत भएका तर पढ्ने इच्छा हुँदाहुँदै पनि अलिकति आर्थिक अवस्थाले पढ्न सरकारले दिने रहेको, तर पढाइको सँगसँगै कपी, पेन्सिल, स्टेसनरीहरू, गेम्सहरू, स्पोर्ट्सहरूमा चाहिँ अलिकति आफूले खर्च गरेर इन्भेस्ट गरेर गर्न नसक्ने अवस्था भएकाहरूलाई धेरै गर्दै आएका छौँ। हामीले चाहिँ पर्सनली हाम्रो चाहिँ के छ भने, जस्तो मेरो एकजना रोशन केसी भन्ने दाइ हुनुहुन्छ भक्तपुरबाट र म स्वयं परीक्षण हुमागाई, हामीले चाहिँ कसरी कोअर्डिनेसन गर्छौँ भने, जस्तो कुनै पनि विद्यालयमा सहयोग गर्नु पर्यो भनेर त्यस्तो जानकारी आयो भने हामी दुईजना बस्छौँ, सल्लाह गर्छौँ। त्यस पछाडि हाम्रो कुनै संस्था पनि छैन, संस्थाहरू पनि छैन होइन अहिलेसम्मलाई। हामीले चाहिँ कसरी गरेर आएको छौँ भने, जस्तो दाईको आफ्नो थ्रुबाट आफ्नो साथीभाइ सर्कललाई भन्नुहुन्छ, मैले मेरो साथीभाइ सर्कललाई अथवा मेरो फ्यामिलीको मेम्बरहरूलाई, कतिपय बाहिर हुन्छ, कतिपय अब व्यापार गरिरहनु भएको छ, कतिपय जब गरिरहनु भएको छ, थोरै थोरै अमाउन्ट हुन्छ क्या, धेरै होइन, कति सकिन्छ त्यसरी डाइरेक्ट त हामीले माग्दैनौँ। विद्यार्थीको लागि भनेपछि जसले पनि आफ्नो इच्छाले आफ्नो मनले जहिले पनि सहयोग गरिरहनु भएको छ हाम्रो लागि, किनभने हामीले कहिले पनि नराम्रो ठाउँमा इन्भेस्ट गरेनौँ, राम्रै विद्यार्थीमै लगानी गऱ्यौँ भनौँ न, विद्यार्थीकै भविष्यको। ठ्याक्कै यति नै भन्ने छैन, तर अन्दाजी हामीले अन्दाज गर्दाखेरि 5 लाखभन्दा माथिकै छ जस्तो लाग्छ मलाई।
कार्यक्रमका प्रमुख अतिथि खाँदबारी नगरपालिकाका उपमेयर महेश्वरा श्रेष्ठ बज्राचार्यले यति टाढाबाट दाताहरू आएर विद्यालयलाई सहयोग गर्नु महान कार्य भन्दै धन्यवाद दिइन्। उनले आगामी दिनहरूमा समेत यस्तै विभिन्न दाताहरूको साथ सहयोग जारी रहोस् भन्ने अपेक्षा गरेको समेत बताइन्। कार्यक्रममा दाताहरूलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुनिता कटुवाल कार्की र विद्यालयका प्रधानाध्यापक युवराज खत्रीले धन्यवाद दिएका थिए। दाताहरूलाई विद्यालयको तर्फबाट सम्मान पत्रद्वारा सम्मानित गरेका थिए। सोही अवसरमा विद्यालयले विभिन्न समयमा विद्यालयमा आर्थिक र भौतिक रूपमा सहयोग गर्ने एक दर्जन भन्दा बढी दाताहरूलाई समेत सम्मानित गरेका थिए। विक्रम सम्वत 2044 सालमा स्थापना भएको यो विद्यालयमा हाल 379 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। अहिले भर्नाको समय भएकाले अझै बढ्ने विद्यालयको भनाइ छ। विद्यालयको तल्लो तह कक्षाहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुन थालेपछि आकर्षण बढेको छ। एबीसी रिपोर्टर नवीन गुरुङ, सङ्खुवासभा।